हेलो सेवा नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत छ रुबी राई मकबाङ च्यानलमा। साथीहरू, आज पनि म चाहिँ मकबाङ भिडियो लिएर आइसकेको छु। अनि आज पनि मेरो एकदम फेभरेट नै छ यहाँ पोर्क, अनि यहाँ साग भइहाल्यो। यो चाहिँ चाइनिज साग है साथीहरू, मैले यो सँगै मिक्स गरेको थिएँ पछि ग्रेभीमा पहिले बोइल गरेर। अनि यहाँ सलादमा चाहिँ प्याज र मुला छ, अनि खाना भइहाल्यो, अनि कालो दाल छ, अनि पिउनलाई पानी। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर पनि गर्नुहोला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै म चाहिँ खाना सुरु गरेँ साथीहरू है। कालो दाल ला पोखियो, मैले प्लेट राखिन छु फेरि। ल साथीहरू, सुरु गरेँ है त खानाबाट। मिठो। आज चाहिँ साथीहरू एउटा आइडीको चाहिँ यहाँ मैले कुरा पनि गर्नु छ हैन, किनभने उसले चाहिँ मलाई कुनै माध्यमै राखेन कि उसम्म मैले त्यो खबर पुर्याउने। यो चाहिँ टिकटक नेपाल आइडी हो साथीहरू, सबैजनाले हेर्नुहोला। उसले चाहिँ के गरेको छ भने मेरो लिङ्क पनि राखेको छ। त्यो बेलामा चाहिँ यो नेपालमा टिकटक ब्यान हुँदाखेरि चाहिँ धेरैतिरबाट मलाई चल्ने ठाउँबाट पठाउनुहुन्थ्यो कि। अनि उसँग चाहिँ यस्तै शर्त भयो कि मेरो भिडियो हाल्छौ भने पुरानो भिडियो हाल र मलाई के फाइदा छ र कि मेरो लिङ्क राख भनेको थिएँ। त्यो बेला नेपाली मुकबाङ्गरहरू कसैको पनि भिडियो राखेको थिएन कि, इन्डियाको थियो दुईजनाको। अनि उसले हुन्छ भनेको थियो होइन। अब त्यो त भयो भयो, अहिले भनेको चाहिँ फेसबुक पेजमा पहिले भिडियो हालेपछि मैले पछि सर्ट भिडियोहरू युट्युबमा हाल्नुपर्ने हुन्छ, यो भिडियो पनि नराख भनेको थिएँ मैले, हुन्छ भनेको थियो। तर अहिले चाहिँ मलाई सबैतिरकै ब्लक हानेर अनि त्यस्तो गरेको छ है। अब खाँदै पनि गरौँ भन्दै पनि गर्नेछु साथीहरू, अन्तिमसम्म हेर्नुहोला सुन्नुहोला।
भनेपछि सबै भन्नु छैन बनाएर।
अनि भएन।
खेतमा त्यस्तो रहेछ नि।
अनि अहिले चाहिँ त्यो टिकटक नेपाल छ, उसको आइडीको नाम चाहिँ के मगर पो छ हौ नाम चाहिँ। अनि उसले चाहिँ अहिले चाहिँ एकदम फ्यामिलीमा एकदम भार्ने खालको क्या, त्यस्तो त्यस्तो शब्दहरूमा भिडियो बनाउने, नन्द आमाजुलाई दोस्ने होइन। अनि मैले उसलाई प्राइभेट म्यासेज गर्थेँ होला, म्यासेजै नजाने बनाइदिएको छ। अनि रुबी राई मकबाङ नै छ मेरो चाहिँ टिकटकमा पनि आइडी, त्यो आइडीमा ब्लक हानेको छ होइन। अर्को आइडी बनाएको थिएँ, त्यता नि म्यासेज नै नजाने बनाएको छ। हेर टिकटक नेपाल अफिसियल भाइ, तिमीलाई कसैले अधिकार दिएको छैन कि मेरो फ्यामिलीलाई नराम्रो बनाउने। अब त्यहाँ चाहिँ कस्तो छ भने साथीहरू, त्यस्तै भनाइ हुँदा हुँदै चाहिँ उसले मेरो लिङ्क राख्यो। त्यस पछाडि मैले फेसबुक पेजमा नयाँ भिडियोहरू हाल्ने बित्तिकै हाल्ने, त्यो नगर, किनकि मलाई घाटा हुन्छ नि त, मेरो त सर्ट भिडियो पछि हाल्नुपर्ने हुन्छ युट्युबमा, उसैले तानेर हालिदिने। अनि अर्को कुरा एकदमै नराम्रो नराम्रो के, राम्रो कुरालाई उसले रिप्लाई दिन्छ भने म्यासेजको कमेन्टको नराम्रो कुराहरू त्यहीँ छोडिदिने। जस्तै अब 16-17 वर्षको उमेरको माया प्रेम भन्दा 40 कटेपछिको कस्तो कस्तोमा हालेको के भाइ, तिमीलाई कसले अधिकार दिएको छ भन त? यो फेसबुक पेजबाट पहिलो भिडियो आज मैले अपलोड गर्छु, त्यो तानेर तिमीले टिकटक नेपाल अफिसियलमा लाउन सक्छौ त? तिमीलाई कसैले अधिकार दिएको छैन कि मेरो फ्यामिलीलाई नराम्रो बनाएर मेरो नन्द आमाजु अनेक खण्ड भनेर तिमीलाई कसले अधिकार दिएको छ? सुन भाइ, तिमीले मेरो भिडियो हाल्दै नहाल, तिमीले लिङ्क राखिदिएर बढेको मेरो सब्सक्राइब पनि होइन। तिमी यो नेपालमा टिकटक ब्यान भए पछाडि पछि चल्न थालेपछिको कुरा हो। अहिले चाहिँ धेरैजनाको भिडियो राखेको छौ होइन। तिमीले मेरो लिङ्क पनि नराख, मेरो भिडियो पनि हाल्दै नहाल, हाल्दै नहाल है आजदेखि। अनि त्यो अरू भिडियो फाल भन्दिनँ म, अरू मेरो पुरानो भिडियो राखिराख, तर त्यो नन्द आमाजु घर भाडुवा भनेर हालेको त्यस्तो शब्दको त्यो भिडियो हटाऊ, अरू भिडियो आज उपरान्त हाल्दै नहाल। अनि अब पनि तिमीले भनेको मानेनौ भने यो मैले पब्लिकमा आएर यसरी बोल्नु बाध्य बनाउने पनि तिमी नै हौ, म्यासेज जानु नमिलाउने तिमी नै हौ, नत्र यहाँसम्म म भन्ने थिइनँ। मेरो भिडियो आजदेखि हाल्दै नहाल। तिमीले यो यत्रो पब्लिकमा आएर भनेको छु, यति भन्दा पनि मानेनौ भने चाहिँ अरू के गर्नुपर्छ बिस्तारै सोच्दै जाउँला। तिमीले चाहिँ यो एउटा मेन्टली टर्चर जस्तै दिएको छौ मलाई। म धेरै सोध्छु, मैले त्यत्रो खानाहरू लिएर बस्छु, मेरो इष्टमित्र आफन्त हेर आफू बुहारी भएर यसरी खाने, नन्द आमाजुलाई दोस्ने मान्छेले कस्तो कस्तो सोच्छ होला। त्यति कुरा चाहिँ बुझ भाइ, तिमी पक्का पनि भाइ नै हो। मैले पहिले पहिले म्यासेज गरेको थिएँ, तिमी दाइ भइदिएको भए तिमीले त्यस्तो गर्दैनथ्यौ होला। एउटा यो मेरो मेहनत हो र यो मेरो मेहनतलाई चाहिँ तिमीले खेलाची बनाएको छौ, यो तिम्रो अधिकारको कुरै होइन। यति कुरा बुझ।
कसले नाम भन्नु न।
टिकटक नेपाल अफिसियल छ साथीहरू, के नाम पो छ अर्को नाम मगर हो उसको थर चाहिँ, के मगर हो। हेर मगर भाइ, तिमीलाई मैले आजदेखि भनिदिएको छु, मेरो भिडियो हाल्दै नहाल, अरू भिडियो डिलिट गर भन्दिनँ, त्यो नन्द आमाजुलाई दोषीको भिडियो फालिदेऊ है। ल अब त्यहाँभन्दा पछि चाहिँ अब के गर्नुपर्छ गरौँला। अब साथीहरू कस्तो हुन्छ भने नि हेर्नु त, एक त बिना मेहनत कतिखेर फेसबुक पेजमा भिडियो आउला र हालौँला भनेर सोचेर बस्ने, अनि त्यो पनि अब पुरै के फ्यामिलीमा नै नराम्रो बनाउने। यदि तिम्रो मसँग पर्सनल दुश्मनी छ भने आऊ, तिमी को खुलेर आऊ, नेपालको झन्डा राखेर त्यो अरूको फ्यामिलीमा नराम्रो बनाउने मान्छेलाई होइन, त्यस्तो काम नगर है भाइ। कतिसम्म फुर्सद मान्छेहरूलाई कहिले खोज्नु त्यस्तो त्यस्तो शब्दहरू बोलेको। म टिकटकमा फेरि भ्याउँदा नि भ्याउँदिनँ, अब आफ्नो भिडियो हाल्नु थालेपछि चाहिँ यसो हेर्ने गरेको छु साथीहरू। जस्तै नराम्रो राम्रो कमेन्टलाई thank you भनेर दिन सक्छ भने नराम्रो कमेन्टलाई पनि त उसले के डिलिट गर्नु पर्यो। मेरो नन्द आमाजुले पो बुझ्नुहुन्छ त, मेरो आइडी होइन है त्यो भनिसकेको छु मैले। अनि अरू मुकबाङ जस्तै मुकबाङ परी, गुरुङ इटिङ सो, अरू को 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 हुनुहुन्छ कि सबैको भिडियो तान्दै हालेको छ। अनि उहाँहरूले त मलाई त रुबी राईले नै हालेको भन्नुहुन्छ नि त। कता 40 कटेपछिको माया रे, ज्योतिषी हो र त्यो भाइ, मगर भाइ ज्योतिषी हौ तिमी? म 40 कटे पुगेँ पुगिनँ तिमीलाई सबै थाहा हुन्छ हो। त्यस्तो 40 कटेको माया प्रेम हो, त्यस्तोमा चाहिँ आफ्नै दिदीबहिनीको भिडियो हाल भाइ, बेकारमा मेहनत नगर है। अब हामी चाहिँ त्यसरी दुनियाँको भिडियो खोजेर बस्नु नि भ्याइँदैन। अफिस गयो दिदी तपाईँको टिकटक आइडी भेटेँ, टिकटक नेपाल भन्छ, त्यो मेरो आइडी होइन भन्छु। उनीहरूले नै के भन्छन् होला त मलाई, नन्द आमाजुलाई दोषेर आफू चाहिँ दुई थाल भात खाँदै बसेर त्यस्तो पनि हुन्छ त साथीहरू। अब सबैको भिडियो हाल्ने गरेको छ, कुन दिन अरू मुकबाङ्गरको भिडियोमा पनि अनि हौ त्यस्तै बोलेकोमा कि के भन्छ साथीहरू, मलाई त भन्न नि आउँदैन। त्यस्तैमा हालिदियो भने त अनि रुबी राई मुकबाङले हाल्यो भनेर मसँग कत्रो झगडा हुन्छ भन्नु त साथीहरू। मलाई यसरी कसैको बारेमा बोल्नु मन थिएन। हेर मगर भाइ, तिमीले हो है बाध्य बनाएको मलाई। अरूको बेइज्जत गरेर तिमीलाई के डलर कमाउनु छ? मेरो फ्यामिलीमा मलाई नराम्रो बनाउनु खोज्ने तिमी। ल मेरो फ्यामिलीले बुझ्नुहुन्छ, अरूले बुझ्नुहुन्छ त? नन्द आमाजु घर भाडुवा साथीहरू हेर्नुहोस् है, टिकटक नेपाल अफिसियल हेरेर त्यहाँ गएर चाहिँ मेरो भिडियोहरू कस्तो कस्तो त्यो शब्दहरूमा हालेको छ, म्युजिकहरूमा ठिकै छ, त्यही पनि फेसबुक पेजको भिडियो चाहिँ नहाल नै भनेको थिएँ कि मैले।
यतिसम्म सब्सक्राइब बनाउनलाई कति मेहनत छ त्यो त मलाई थाहा छ नि। कतिले भन्छन् होइन, पकायो खायो बस्यो भिडियो बनायो भनेर, तर 1000 सब्सक्राइब हाम्रो पहिलो खुड्किला भनेको युट्युबमा 1000 सब्सक्राइब पुऱ्याउनलाई कति मेहनत गरेको थिएँ र अहिले पनि उहाँ साथीहरूको भिडियो मैले हेर्नुपर्ने हुन्छ। अनि मेरो जब बिहान बेलुका घरको काम, त्यसरी फुर्सद छैन क्या मगर भाइ तिमीलाई जस्तो नि। कतिखेर कसले फेसबुक पेजमा भिडियो हाल्छ र तानेर हालिदिउँला भनेर त्यसरी कुर्ने फुर्सद नै छैन। अब टिकटक नेपालमा तिमी पक्कै पनि बाहिरै हुनुपर्छ, नेपालमा त टिकटक ब्यान भएको बेलादेखि हो मैले अरू साथीहरूले हालिदिएको। टिकटक ब्यान होस् जेसुकै होस् चलाउन नि फुर्सद हुँदैन मलाई। अब कमेन्टमा यसरी भिडियो फेसबुक पेजको तानेर नहाल भाइ, कहिले कहिले त रिस पनि उठ्छ नि त, अनि कति चोरेर भिडियो हाल्छौ पनि भनिदिन्छु। अब डिलिट गरिहाल्छ, सबै उसकै हातमा छ। अब पर्सनल म्यासेज नजाने पनि बनाउने उही हो, कमेन्ट पनि डिलिट हान्ने उही हो। त्यही भएर यसरी अब भिडियो बनाएको छु साथीहरू, हजुरहरूलाई कस्तो लाग्छ भन्नुहोला, कमेन्ट गर्नुहोला। धेरैजनाको हाल्नु थालेको छ है अहिले त्यो भाइले चाहिँ, तर अलिक कस्तो कस्तो के पर्सनल दुश्मनी छ जस्तो चाहिँ मेरै भिडियोमा चाहिँ त्यस्तो त्यस्तो के हो त्यो शब्दहरूमा हालेको हुन्छ क्या भिडियोहरू नि। अनि त्यहाँ जतिजनाको छ मुकबाङ परी, गुरुङ इटिङ सो, अनि धरानतिरको खोइ को को हुनुहुन्छ इन्डियाको, त्यो मेरो रियल आइडी होइन है साथीहरू। यतिसम्म भयो कि साथीहरू, त्यो नन्द आमाजुले दोसेको त्यस्तो भिडियो देखेपछि चाहिँ मैले हतार हतार आमाजु दिदीलाई पनि फोन गरेँ, नाना यस्तो यो टिकटक नेपाल अफिसियलले यस्तो यस्तो हालेको छ, त्यो मेरो आइडी होइन है भनेर भनिसकेँ कि। त्यतिसम्म मान्छेलाई अनि मेन्टली टर्चर हुँदैन त। म मेहनत गरेर यहाँ भिडियो बनाउने, अनि भिडियो उता एउटाले थपक्क तानेर हालिदिने। आफूले मेहनत गर्ने हो भाइ, सुन, तिमीलाई पनि मेहनत त मेहनत नै होला। रुबी राई मकबाङ लेखेकोलाई हतार हतार हटाएर डेली मकबाङ बनाउनु पर्छ तिमीले, तर आफै मेहनत गर। एकदम मिठो छ है साथीहरू, मिठो छ। यो टिकटक नेपालले गर्दाखेरि यहाँ मजाले मोड नै कस्तो अफ जस्तो भइरहेछ मलाई चाहिँ, धेरै दिन भयो क्या साथीहरू। अब कति पर्सनल म्यासेज गर्दा कमेन्ट गर्दा पो यसो भनेको मान्छ कि भन्नु छैन।
अब भिडियो बनाउँदा कति मेहनत लाग्छ त, अब सबै खिचेर देखाउन सकिन्न साथीहरू। फेरि अब धेरै साथीहरूले मेरो अर्को च्यानल चिन्नुहुन्न, युना राई नै छ है। त्यतातिर यसो सर्ट भिडियो हाल्यो, त्यो पनि तानेर हालेकै छ। कति फुर्सद हो, कति फुर्सद आफूलाई। यहाँ एकजना क्यामेराम्यान राखेर यो खोक्दैछ, भिडियो बनाउनु पर्छ। कस्तो खेलाची गरेको होला। त्यत्रो धेरैचोटि नै मैले भनेको पनि फेरि है। देख्नेको लागि चाहिँ अब खाना बनाएर खानु त हो, के र गाह्रो भन्नुहुन्छ होइन। अब देख्दा त, तर पहिलो फुर्किला 1000 सब्सक्राइब पुऱ्याउँदाखेरि कस्तोसम्म भएको थियो भने त मलाई थाहा छ नि त। अब यति राम्रो क्यामेरा थिएन है, भिडियो पनि जस्तो पाए त्यस्तै हुन्थ्यो। तर एक अर्कालाई सपोर्ट गर्नु पर्थ्यो कि, जस्तै मैले मेरो च्यानलमा हेर्नुहुने साथीहरूको अर्को साथीको गएर भिडियो पुरा हेरिदिने, सब्सक्राइब गरिदिने, त्यस्तो गरेको हो कि मैले। अनि अहिले पनि त्यस्तै गर्नुपर्छ। कहाँ हेर्न भ्याउने, कसले के गर्यो कसले के भन्यो भनेर। अब एक ठाउँ न एक ठाउँ भाइरल भएको, जस्तै टिकटकतिर है, इन्स्टातिर भाइरल भएको मान्छेहरूलाई चाहिँ गाह्रो हुन्न। अब म त एकदम सिम्पल साधारण मान्छे, कतै पनि भाइरल, टिकटक यसो अलिअलि चलाउने, पछि एक्कासी यसो युट्युब च्यानल खोलियो अनि 1000 सब्सक्राइब पुऱ्याएर 4000 घन्टा वाच टाइम पुऱ्याउनलाई त कतिसम्म दुःख गरेको छ त मलाई थाहा छ नि त। अब त्यति बेलाको साथीहरू कतिले युट्युब छोडिसक्नुभयो, कतिको कतिको होइन, एक दुईजना हुनुहुन्छ होला अझै पनि वाच टाइम नपुगेर मोनिटाइज हुन नसकेको। त्यो टाइममा चाहिँ एकदम एडिक्ट जस्तो भइसकेको थियो कि साथीहरू। प्रिमियरमा गयो, स्टिकरहरू फाल्नुपर्छ है, लाइभमा गयो, निन्द्रामा पनि बिहान उठ्दा पनि हात मात्रै हुने रहेछ, स्टिकर फालेको रहेछ, यस्तो छाम्ने भइसकेको थिएँ मैले। देख्नलाई मान्छेलाई जति सजिलो छ, जस्तै कमेन्टमा गएर प्वाक्क भन्नलाई, गर्नलाई त एकदम गाह्रो छ नि साथीहरू। अनि फेरि अब उस्तैले भन्नु होला तँलाई कसले गर्नु परेको छ त भनेर त्यस्तै हेटरहरू पनि आउनुहुन्छ नि त। अब अरूलाई के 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 भन्दै बस्नुभन्दा त गर्नुपर्छ नि त। कहिले कहिले चाहिँ नि साथीहरू ठ्याक्कै अपोजिट भइदिन्छ। म कहिले कहिले यस्तो लाग्छ कसैले नचिनोस् मलाई जस्तो लाग्ने है। फेरि युट्युब च्यानल खोलेर अहिले त धेरैले चिन्नुहुन्छ, खुसी पनि लाग्छ। त्यस्तो धेरैले होइन, जे होस् ठिकैले। आफन्त आफन्तमा क्या कसकोमा जाने भन्नुहुन्छ अरे अब नानाहरू। अनि अब उहाँको घरकोले त चिन्नुहुन्न नि त, युट्युब हेर्ने गरेको छ भन्नुहुन्छ अरे। अँ हेर्ने गरेको छ, मकबाङ भिडियो बनाउँछ मेरो बहिनीले भनेर भिडियो देखाइदिँदा ए म हेर्छु भन्नुहुन्छ अरे क्या, खुसी लाग्छ नि त। सजिलो पनि भएछ। अनि भन्नुहुन्छ नानाहरूले, अब तिम्रो पो युट्युब च्यानल छ र यो मान्छेकोमा जानु आँटेको भन्ने त, हामी जस्तो केही नबनाउनेकोमा त कहाँ चाहिँ जान्छु भन्नु त भन्दै हाँस्नुहुन्छ। खुसी पनि लाग्छ साथीहरू। तर हेर्दा जति सजिलो छ त्यति सजिलो चाहिँ छैन युट्युब च्यानल खोलेर यतिसम्म आइपुग्नलाई। अब भाइरलहरूलाई चाहिँ सजिलै हुन्छ साथीहरू, फेरि ठुलो कुरा गर्यो पनि भन्नुहुन्छ होला, हामी जस्तो सानो सानोलाई चाहिँ गाह्रै हुन्छ। दाल पोखिएर टिस्यु राखिदिएको। खुर्सानी। ठुलो गाँस भयो।
एकदम मिठो भयो। दाँतभरि अड्क्यो त हौ। ल साथीहरू, एकदम मिठो भयो। अहिलेसम्म भिडियो हेरेर साथ सपोर्ट गर्नुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। अनि मेरो भिडियोमा चाहिँ कमेन्टहरू गर्नुहोला साथीहरू, माया गरिदिनु होला भिडियोलाई। नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। Bye bye.